बैंक तथा वित्तीय संस्थाको वित्तीय विवरण सार्वजनिक गर्ने बेला भएको छ। यति बेला चारवटा बैंक तथा वित्तीय संस्थाले वित्तीय विवरण सार्वजनिक गरेका छन्। वित्तीय विवरण सार्वजनिक गर्ने बैंक तथा वित्तीय संस्थाहरूले यो वर्ष आफ्ना सेयरधनीलाई के कति लाभांश बाँड्न सक्ने क्षमता राख्दछन्, सोही विषयलाई आज हामी चर्चा गर्दैछौँ। गत वर्षको वित्तीय विवरण यति बेला चारवटा बैंक तथा वित्तीय संस्थाहरूले सार्वजनिक गरेका छन्, जसमध्ये कुन बैंक तथा वित्तीय संस्थाको लाभांश क्षमता के कति छ चर्चा गरौँ। सबैभन्दा पहिले कुरा गरौँ, यति बेला दुईवटा विकास बैंक र दुईवटा माइक्रो फाइनेन्स अर्थात् लघुवित्तले वित्तीय विवरण सार्वजनिक गरेका छन्, जसमध्ये साङ्ग्रिला डेभलपमेन्ट बैंकले यो वर्ष आफ्ना सेयरधनीलाई 13.19% लाभांश दिने क्षमता राख्दछ। त्यसैगरी कामना सेवा विकास बैंकले यो वर्ष आफ्ना सेयरधनीलाई 15.16% लाभांश दिने क्षमता राख्दछ। त्यसैगरी फर्स्ट माइक्रो फाइनेन्सले 10.13% लाभांश क्षमता राख्दछ। त्यसैगरी आरएसडिसी लघुवित्तले आफ्ना सेयरधनीलाई गत वर्षको मुनाफाबाट अब यो वर्ष 10.97% अर्थात् 10.97% लाभांश दिने क्षमता राख्दछ। यति बेला वित्तीय विवरण सार्वजनिक गरेका मध्येबाट चारैवटा बैंक तथा वित्तीय संस्थाले यो वर्ष आफ्ना सेयरधनीलाई 10% भन्दा माथि नै लाभांश दिन सक्ने क्षमता देखाएका छन्, जसमध्ये अब यो वर्षको पुससम्म यी बैंक तथा वित्तीय संस्थाहरूले आफ्ना सेयरधनीलाई लाभांश क्षमताको आधारमा भने लाभांश वितरण गर्दछन्। यसमा थोरै तलमाथि हुन सक्छ, एक्ज्याक्ट देखिएको लाभांश क्षमता अनुसार नै बैंक तथा वित्तीय संस्थाहरूले लाभांश वितरण गर्दछन्। केही बैंक तथा वित्तीय संस्थाहरूले भने अर्को वर्षको लागि भन्दै जुन लाभांश क्षमतामा पनि थोरै घटाएर दिन सक्ने सम्भावना भने देखिन्छ।